आजको दिनसम्म आइपुग्दा अन्तरिम सरकार 3 पटक विस्तार भइसकेको छ। जेनजी आन्दोलन पश्चात गठन भएको अन्तरिम सरकार करिब करिब 1.5 महिना पुग्नै लाग्दै गर्दा यति बेला भने अन्तरिम सरकार पुनः तेस्रो पटक विस्तार भएको छ र तेस्रो पटक पनि अन्तरिम सरकारको मन्त्री परिषद विस्तार हुँदै गर्दा अझै भने पूर्णता पाउन सकेको छैन। सुशीला कार्कीको संयोजकत्वमा बनेको अहिलेको अन्तरिम सरकारको मुख्य म्यान्डेट भनेको फागुन 21 मा मध्यावधि चुनाव गराउनु हो। तर अहिलेको मन्त्रीपरिषद पुग नपुग 10 जना मन्त्रीहरू तेस्रो पटक लगाएर विस्तारित गर्दै गर्दा पनि मन्त्री परिषद पूर्ण रूपमा विस्तार हुन सकेको छैन। 1.5 महिनासम्म एउटा मन्त्री परिषद विस्तार गर्न अन्तरिम सरकारकी संयोजक तथा प्रधानमन्त्री सुशीला कार्कीलाई किन हम्मे हम्मे भइरहेको छ? र मन्त्रीका लागि सूची तयार गर्दा सूचीमा परेका व्यक्तिहरू पनि विवादित भएका छन्। आखिर किन ती विवादित व्यक्तिलाई किन अगाडि ल्याइयो? अथवा त्यो कुरा प्रधानमन्त्री सुशीला कार्कीलाई जानकारी नै भएन? भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पश्चात सरकार गठन भइसकेपछि 1.5 महिना पुगिसक्दा पनि एउटा मन्त्री परिषद विस्तार गर्न नसक्दा अब हामीले फागुन 21 मा चुनाव कसरी हुन्छ भनेर विश्वास गर्ने, के आधारमा विश्वास गर्ने र कसरी विश्वास गर्ने? एउटा मन्त्री परिषद विस्तार गर्नका लागि चारौं पटक पाँचौं पटक मन्त्रीहरूलाई शपथ खुवाउनु परेको छ। मन्त्री परिषद विस्तार गर्दै गर्दा केही जनालाई मात्रै शपथ खुवाउनु परेको छ। एकातिर समयको बर्बाद, अर्कोतर्फ आर्थिक नोक्सानी। त्यो तयारी गर्नुपर्दा केही बजेट त खर्च हुन्छ होला नि, अवश्य हुन्छ होला। र अन्तरिम सरकारकै गठन प्रक्रियाको कुरा गर्नुपर्दा करिब 12 वर्षभन्दा पहिले खिलराज रेग्मीको पालामा दोस्रो संविधान सभाको चुनाव गराउनका लागि भन्दै एउटा अन्तरिम सरकार गठन भएको थियो। त्यो अन्तरिम सरकारमा पनि 12 जना मन्त्रीहरू राखिएको थियो र 12 जना मन्त्रीले सबै जिम्मेवारीहरू पूर्ण गरेका थिए। र त्यति बेला ती मन्त्रीहरू आफ्नो आफ्नो क्षेत्रमा दक्षता तथा वरिष्ठ प्रशासकहरू समावेश थिए। र त्यो 12 जना मन्त्री परिषदको विस्तार हुँदै गर्दा यत्रो समय भने लागेको थिएन। करिब 1.5 महिना समय भने त्यति बेला खिलराज रेग्मीले आफ्नो मन्त्री परिषद विस्तार गर्दा लगाएका थिएनन्। तर अहिले सुशीला कार्कीले भने मन्त्री परिषदको विस्तार गर्न किन यति लामो समय लगाएको होला? र यति बेलासम्म सुशीला कार्कीको प्रधानमन्त्रीको मन्त्रीमण्डलमा, मन्त्री परिषदमा 10 जना मन्त्रीहरूले भने शपथ खाइसकेको अवस्था छ र 10 देखि 14 जना भन्दा बढी मन्त्रीहरू नबनाउने भनेर अठोट गरिसकेकी सुशीला कार्कीले अब के गर्छिन् त्यो पनि हेर्न बाँकी छ। र अहिलेको सरकारमा पनि वरिष्ठतम व्यक्तिहरू नै समावेश भएको छन् भनेर पनि हामीले बुझेका छौँ, देखेका पनि छौँ। आदिवासी जनजाति लगायत सम्पूर्ण क्षेत्रबाट मन्त्रीहरू चुनिएका छन्। आफ्नो आफ्नो क्षेत्रमा दक्षता प्राप्त व्यक्तिहरू चुनिएका छन्। तर ती व्यक्तिमा दक्षता हुँदा हुँदै पनि उनीहरूले कार्य सम्पादन कस्तो गरिरहेका छन् त्यो पनि हामीले देखिरहेका छौँ र आगामी समयमा पनि मूल्याङ्कन अवश्य नै गर्नेछौँ। जेनजी आन्दोलन पश्चात यतिका समयसम्म सरकारको विस्तार गर्न नसक्ने यस अन्तरिम सरकारको संयोजक तथा प्रधानमन्त्री सुशीला कार्कीलाई तपाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।